अब अर्को राशि मैले लिइसकेको छु। शनिदेवको उल्टो चाल सुरु भइसकेको छ। शनिको उल्टो चाल 6 महिनाका लागि विशेष गरेर मीन राशिमा भएको छ र वक्री भइसकेका छन् शनि, जसका कारणले कर्कट राशिका व्यक्तिहरूका लागि आउनेवाला समयमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, के कस्ता परिस्थिति तपाईँको जीवनमा देखा पर्नेछन् र के गर्नुपर्छ, के गर्नु हुँदैन, समग्रमा म सम्पूर्ण जानकारीहरू विशेष गरेर लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, आँटेको पुगोस् ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विशेष गरेर कर्कट राशि लिइसकेको छु। कर्कट राशिका लागि यही जुलाई 27 तारिक 2026 रातिको 10:21 शनिदेव मीन राशिमा उल्टो चाल सुरु गरेर 11 दिसम्बर 2026 सम्म बिहानको 3:51 रहनेछन्। यस्तो यो परिवेश र परिस्थितिमा कर्कट राशिका व्यक्तिलाई शनि सप्तम भाव विवाह तथा साझेदारी, अष्टम भाव आयु परिवर्तन रिसर्च, गुप्त भाव धनभाव अनि अनेक विषयको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यसको भावको स्वामी पनि हुन् र हाल शनिदेव नवम भावमा भाग्य भावमा तपाईँको धर्म, गुरु, शिक्षा र विदेश यात्रा भावमा गएर गोचर गर्दै हुनुहुन्छ शनि वक्रीको अवस्थामा। नवम भावमा शनि सामान्यतः धैर्य, अनुशासन, कर्म अनुसार भाग्य निर्णय गराउने ग्रह हुन्, जसका कारणले वक्री भइसकेपछि उल्टो चाल चलिसकेपछि भाग्यसँग सम्बन्धित केही कुरामा ढिलो हुन सक्ने, बाधाहरू हुन सक्ने, समस्याहरू हुन सक्ने, अनेक प्रकारका कामहरू अधुरै भएर दोहोऱ्याएर गर्नुपर्ने स्थिति कर्कट राशिका व्यक्तिहरूलाई आउन सक्छ। यसका कारणले परिश्रम बढी गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवन अत्यन्त स्थायी सफलता मिल्ने सम्भावना भए तापनि कम मिल्न सक्छ, जसका कारणले जे काम पनि हुन लायो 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 भन्दा भन्दै कामहरूमा बाधा आउन सक्छन्, समस्या आउन सक्छ, कई प्रकारको बाधाहरू जुर्न सक्छ। त्यसका कारणले गर्दा हरेक कामहरूको विचार नगरिकन आत्तिएर हतारमा आवेशमा आएर कुनै पनि काम नगर्नुहोला, धैर्य राख्नुपर्नेछ। शनिदेवको सम्पूर्ण दृष्टि हेर्ने हो भने वक्री शनि नवम भावबाट 3 विशेष दृष्टि दिनेछन्, जसका कारणले तृतीय भाव, एकादश भावमा र यसै गरी तपाईँको भाग्य भाव, यसै गरी तपाईँको सप्तम भावमा पनि दृष्टि रहनेछ। आम्दानीमा ढिलो हुन सक्छ, पैसा फसिन सक्छ, रोकिन सक्छ, पैसा प्राप्त नहुन सक्छ। शनिका कारणले रोकिएको पैसाहरू फिर्ता गराउन धेरै समय लाग्न सक्ने सम्भावनाका योगहरू छन्। नयाँ नयाँ सम्पर्कबाट भविष्यमा लाभ चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूले नयाँ सम्पर्क, भविष्यमा लाभ, ठुलो योजना, सफलता आदि हुन सक्छन्। तर सामाजिक प्रतिष्ठाहरू भने तपाईँको बढिरहन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। यो बेलामा होसियार चाहिँ अत्यन्त होसियार हुनुपर्ने समयको योगहरू हो। र यसै गरी तपाईँको लागि समाधानीमा अलि छिटो नाफाको लोभ चाहिँ नगर्नुहोला, एकदमै छिटो पैसा कमाउँछु भन्ने आशहरू नगर्नुहोला। गलत मित्रबाट तपाईँको लागि टाढा रहनुहोला, नकारात्मक सोच र विचार भएका व्यक्तिबाट टाढा बस्दिनुहोला। तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्छ। सप्तम भावमा दृष्टि छ, तृतीय भावमा सास, आँट, पराक्रमको भाव हो। शनि तपाईँको लागि यसरी दृष्टि दिँदै गर्दा दाजुभाइसँग, दिदीबहिनीसँगको बिना कारणको मनमुटाव भएर झगडा हुन सक्ने सम्भावनाका योगहरू, उतार चढावका स्थितिहरू देखा पर्न सक्छन्। छोटो लामो दूरीको यात्रामा ढिलो हुन सक्छ, तपाईँको यात्रा रोकिन सक्छ, भने जस्तो नहुन सक्छ, काममा समस्या आउन सक्छ। यसै गरी सञ्चार क्षेत्रहरूमा पनि प्रभाव पर्न सक्छ। लेखन, पत्र पत्रिका, मिडिया क्षेत्रमा पनि तपाईँको लागि प्रगतिका लागि ढिलो हुन सक्ने सम्भावनाका योगहरू रहेका छन्। यसै गरी रिसमा कन्ट्रोल गर्नुपर्छ। यसै गरी रिसमा बोलेका शब्दले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ। कानुनी कागज ध्यानपूर्वक पढ्नुहोला, किनकि अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। दशम भावमा पूर्ण दृष्टि, षष्ठम भावमा तपाईँको शत्रु ग्रह, शत्रुभाव, यो रोगभाव हो, जसका कारणले शत्रुमाथि विजय प्राप्ति गर्न अदालत, मुद्दा, मामुला, कानुनी विषयमा राहत केही मिल्छ कि भन्ने कुराहरू देखिएका छन्। तर प्रतियोगिता परीक्षामा सफलता, स्वास्थ्यमा सुधार, ऋण तिर्ने अवसरहरू यो विशेष गरेर हुन सक्ने सम्भावनाको योगहरू भने शनिदेवले जुराइदिएका छन्। यसै गरी समाधानीमा तपाईँको पुरानो रोगलाई फेरि बल्झिन सक्छ। यो कर्कट राशिका व्यक्तिहरूलाई यो कुरामा ख्याल गर्नुहोला। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्न अति आवश्यकता छ, यो कुरामा ख्याल गर्नुहोला। जागिर पेसाको क्षेत्रमा शनि नवम भावमा बक्री हुँदा या उल्टो चाल चल्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ पदोन्नतिमा ढिलाइ हुन सक्ने सम्भावनाको छ। तपाईँको कामहरू रोकिन सक्छ भनेर फेरि पनि देखिन्छ। पुरानो अधुरो परियोजनाहरू पुरा गर्न सङ्घर्ष गर्नुपर्ने योगहरू रहेका छन् भने वरिष्ठ अधिकारीहरूबाट साथ सहयोग चाहिँ पाउन सक्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। केही राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्छ, केही भाग्यले साथ दिन सक्ने देखिएको छ, केही सोचेका कामहरू पूर्ण हुन सक्छन्। यो बेलामा अलिकति होसियार भएर आफ्नो कामहरू गर्नुभयो भने तपाईँले जीवनमा भविष्यमा राम्रो राम्रो प्रतिफल र परिणाम अवश्य नै प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यो बेलामा तपाईँलाई भगवानको कृपा आशीर्वादले वरिष्ठ अधिकारीले तपाईँलाई सम्मान पनि गर्नेछन्। सरकारी तथा जागिरमा राम्रो अवसरहरू आउनेछ भने विदेशसँग सम्बन्धित मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नका लागि राम्रो शुभ अवसरहरू देखिएका छन्। धैर्य राख्नुहोला, राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूले शनिदेव वक्री भएर उल्टो चाल चल्दै गर्दा अब सफलता शिक्षा क्षेत्रमा, प्रशासन क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, कानुनी क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा, IT तथा इन्जिनियरको क्षेत्रहरू, यसै गरी स्वास्थ्य सेवा र धार्मिक सामाजिक संस्था र प्रतिनिधि गर्ने व्यक्तिहरूका लागि निकै राम्रो प्रतिफल परिणामहरू शनिदेवले तपाईँलाई वृद्धि गर्नेछन्, उन्नति गर्नेछन्। र यसै गरी व्यापारको क्षेत्रमा व्यापार गरिरहनुभएका श्रद्धालु दर्शक महानुभावहरू तपाईँको लागि अत्यन्त लाभदायक देखिन्छ। पुराना ग्राहकहरू फर्किन सक्छन्। विदेश व्यापार विस्तार रूपमा तपाईँको योजनाहरू निर्माण आय सुधार हुन सक्ने, साझेदारी विश्वास कायम राखेर अगाडि बढ्नुपर्ने ग्रहको योगहरू छ। नयाँ नयाँ लगानीमा सोच विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक अवस्था आम्दानी हेरेर अगाडि बढ्नुपर्छ। आर्थिक आम्दानीहरू स्थिर रहनेछन्। रोकिएको पैसाहरू प्राप्त हुने सम्भावना छ। खर्चलाई नियन्त्रण गरेर सफल भएर बस्नुहोला। दीर्घकालीन लगानी लाभदायक छ। सम्पत्ति खरिद बिक्रीको योगहरू, जोखिमयुक्त लगानीबाट टाढा रहनुहोला। प्रेम जीवनमा धैर्यता आवश्यकता छ। पुरानो प्रेममा पुनः जोडिन सक्ने सम्भावनाका योगहरू छन्। गलतफहमीहरू हटेर जानेछन् भने विवाहको प्रस्तावहरू पनि अवश्य आउनेछ। यहाँहरू जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, सम्बन्ध विश्वासको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेको छ। वैवाहिक जीवनमा तपाईँको सप्तम भावको शनि भएका कारणले जीवनसाथीसँगको सम्बन्धमा सुधार हुनेछ। पुरानो वाद विवाद समाधानतर्फ जानेछ। जीवनसाथीको करियरमा प्रगति, दाम्पत्य जीवनमा परिपक्वता बढ्नेछ भने सम्बन्धलाई प्राथमिकता दिनु आवश्यकता देखिएको छ। यसैगरी पारिवारिक जीवनमा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, शनिदेवले वक्री हुँदै गर्दा बुवासँगको सम्बन्धमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। पिताको स्वास्थ्यमा समस्या आउन सक्छ। धार्मिक कार्यमा पारिवारिक सहयोगहरू हुनेछन्। अवसरहरू प्राप्ति पनि हुनेछन्, जसका कारणले जिम्मेवारीहरू बढ्नेछन्। जस्तै घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू हुन सक्ने योगहरू देखिएका छन्। सन्तान सुखमा चाहिँ पढाइमा सुधार हुनेछ। प्रतियोगिता परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने विदेश अध्ययन र सन्तानको करियरमा शुभ समाचारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी उच्च शिक्षा अनुकूल रहनेछ। अनुसन्धान तथा PhD गर्नेहरूका लागि लाभ प्राप्ति र गुरुको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने, विदेश अध्ययनका लागि राम्रो समयको योगहरू देखिएको छ। विदेश यात्रा, विदेशमा बस्नेहरू, विदेशमा बसेर कर्म गर्नेहरूका लागि विदेशको योजनाहरू प्रतिक्रियाहरू अगाडि बढ्नेछन्। भिसा प्रतिक्रियाहरूमा ढिलाइ भए पनि विदेशबाट शुभ समाचारको अवश्य नै हासिल गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी स्वास्थ्यमा हड्डी घुँडाको समस्या विशेष हेरचाह गर्नुपर्छ। भिटामिन डी र सीको कमी पाचन क्रियासँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, प्राणायाम आदि लाभदायक हुनेछ। पुराना रोगहरू लगभग लगभग सुधार हुन सक्ने योगहरू सम्भावना छन्। सफलताको क्षेत्रमा तपाईँलाई चाहिँ अत्याधिक तुरुन्त सफलता नआए पनि स्थायी सफलता अवश्य प्राप्ति हुनेछ। शनिदेवलाई तपाईँले मेहनत आफ्नो अनुसारको कर्मफलको अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यताको परीक्षा, दीर्घकालीन उपलब्धिहरू अवश्य प्राप्ति हुनेछन्। कर्कट राशिलाई तपाईँको बाबासँग मतभेद, लडाइँ झगडा नगर्नुहोला। धार्मिक निर्णयमा कुनै पनि विवादित विषय नउठाउनुहोला। कानुनी कागजहरूमा साझेदारी काममा हतार नगर्नुहोला र हतारमा गरिएको लगानीले नोक्सान हानि पुर्याउन सक्छ। लामो दूरीको यात्राको योजनाहरू सिर्जना भए तापनि विचार गर्नुहोला। कुन क्षेत्रमा लाभ छ भन्दा सरकारी क्षेत्रमा, विदेश यात्रामा, विदेशमा बसेर काम गर्नेहरूका लागि, शिक्षामा, अनुसन्धानमा, कानुनी विषयमा, प्रतिस्पर्धामा र ऋण व्यवस्थापनमा, सम्पत्तिका क्षेत्रमा लाभको योगहरू छ। शनि बक्री हुँदाखेरि जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई बक्रीमा या उल्टो चालमा ठुलो अशुभ योग बनेको सङ्केत भने छैन। तर व्यवसायसँग सम्बन्धित, भाग्यसँग सम्बन्धित, कामसँग सम्बन्धित, आफ्नो बाबासँग सम्बन्धित, उच्च शिक्षा, धार्मिक कार्य, विदेश योजनामा भने अवश्य नै केही नराम्रो प्रभाव, नेगेटिभ प्रभाव रहन सक्ने सम्भावनाको योगहरू छ। पुरा नयाँ योजना बनाएर अगाडि बढ्नुहोला, धैर्य राख्नुहोला, अनुशासन र सत्कर्म निरन्तर दिनुभयो भने यसबादीमा ठुला ठुला सफलता अवश्य नै प्राप्ति हुन सक्ने देखिन्छन्। शुभ समाचारमा प्रत्येक तपाईँले उपायहरू के गर्न सक्नुहुन्छ भन्दा हरेक दिन शनिबारको दिन या हरेक दिन शनि मन्त्र जप गर्ने, पिपलको रुखमा तेलको दियोको जल विशेष गरेर दियो बाल्दिने, दीपदान गर्ने, ओम सम शनिश्चराय नमः मन्त्र, शनिबारको दिनमा कालो तिल, फलाम आदि कपडा, कालो कपडा दान गर्ने, वृद्ध, गरिब, श्रमिक र व्यक्तिहरूको सेवा गर्ने, भगवान शिवको आराधना गर्दा असत्य र अहङ्कारबाट टाढा रहँदा शुभ फलको प्राप्ति हुनेछ। यो बेलामा समग्रमा सम्पूर्ण तपाईँको कुराहरूलाई लिएर शनि उल्टो चाल चल्दै गर्दा धैर्य, कर्मको, करियरको, विदेशको, शिक्षाको, आर्थिक अवसरहरू प्राप्ति भए पनि ढिलो हुनेछ र भाग्यमा तपाईँको आफूले कर्म अनुसारको पनि निर्धारित हुनेछ। त्यसका कारणले अलिकति विचार गरेर अगाडि बढ्नुहोला, शुभ फलको अवश्य नै प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।